नमस्कार, म हुँ ज्योतिष ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिष ऋषिराम खनालमा, ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले तपाईहरुलाई विशेष गरेर एउटा महत्त्वपूर्ण कुरामा जानकारी गराउन गइरहेको छु। मैले भनेका सातवटा कुराहरू छन् जुन तपाईको घरमा यदि सातवटा कुराहरू भए भने तपाईलाई धन सम्पत्तिको अभाव कहिल्यै हुन पर्दैन, तपाईको घरमा सुख शान्तिमा अभाव कहिले पनि हुँदैन। सातवटा मात्रै सातवटा कुरा अवलम्बन गर्नुहोस्। घरमा नयाँ घर छ भने नयाँ घरमा, पुरानो घर छ भने पुरानो घरमा तपाईहरुको सातवटा कुराहरूको व्यवस्थित छ कि छैन। यति सातवटा कुराहरू घरमा तपाईको भयो भने तपाईको घरमा चमत्कार नै हुन्छ। तपाई घरमा चमत्कारिक छ छैन भन्ने कुरा बुझ्नको लागि, उन्नति प्रगतिमा कहिले पनि विघ्न बाधा आउँदैन भन्ने कुरा बुझ्नको लागि सातवटा कुरा विद्यमान हुनै पर्छ। कुनै बेला केही चिजको आर्थिक अभाव, घरमा सुख शान्तिमा कमी कमजोरी कहिले पनि हुँदैन यति सातवटा कुरा तपाईको घरमा रह्यो भने। आउनुहोस् सुरु गरौँ, यी सातवटा कुरा के हुन्। त्यसभन्दा पहिला तपाईहरुले मेरो युट्युब च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। यसैसँग सम्बन्धित कुराहरू म लिएर आइरहेको छु। यी सातवटा कुराहरू के हुन् त, ढिला नगरी यसको बारेमा तपाईहरुलाई जानकारी गराउँ। पहिलो नम्बर सिँढी। तपाईको घरमा यदि सिँढीको आकार उल्टो गतिमा छ भने मानसिक समस्या त आउँछ आउँछ, दुई मात्रै छैन। यदि तपाईको घरमा सिँढीको आकार राम्रोसँग बुझ्नुहोला उल्टो छ भने मानसिक समस्या त आउँछ आउँछ। घरको कुनै न कुनै सदस्यलाई मानसिक रूपमा टेन्सन चाहिँ हुन्छ हुन्छ। तपाईहरु भन्नुहोला कस्तो हो त सिँढीको आकार सुल्टो, कस्तो हो त सिँढीको आकार सुल्टो, उल्टो सुल्टो भनेको के हो? प्रत्येक व्यक्तिले घरमा माथिल्लो तला अथवा छतमा जानको लागि सिँढी बनाउनु पर्ने आवश्यक छ। त्यसका लागि सिँढी घुमाउरो पनि हुन्छ, सिधा गएर फेरि टर्निङ गर्ने पनि हुन्छ, दुई तीन खालको सिँढीहरू हुन्छ। जस्तो सिँढी भए पनि मैले सिँढीको आकार सुल्टो भन्न खोजेको के हो भने सिँढी जहिले पनि क्लकवाइज हुनुपर्छ, दाहिने घुमेको हुनुपर्छ। पहिलो नम्बरको कुरा मैले लिएर आइरहेको छु। यानि कि तपाईँ एउटा सिँढीबाट अर्को सिँढीमा, एउटा सिँढी जसरी यसरी जानुभयो, फेरि हिँड्न पर्यो भने तपाईँ राइट मुभ हुनु पर्यो, क्लकवाइज दाहिनेतिर घुम्नु पर्यो। त्यसरी दाहिने घुम्दै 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 माथि तपाईँका जति तला छन् त्यति तलामा माथि पुग्नु पर्यो। यो चिज भयो भने तपाईँ घरमा थुप्रै कुराहरूको समस्या समाधान हुन्छ। दाहिने सिँढी हुने घरमा मात्र, घरमा छ भने, सिँढीको आकार दाहिने मात्रै छ भने पनि यो महत्त्वपूर्ण कुरा तपाईँलाई जानकारी दिएँ। नम्बर 2 मा रहेको छ भान्सा। यदि खाना पकाउने ठाउँ भान्सा तपाईँको उपयुक्त ठाउँमा छ भने त्यसले घरमा सुख शान्ति, भोजनमा स्वादिष्ट, जसले खाना बनाउनुहुन्छ उहाँहरूले पाउने तारिफमा कमी कमजोरी रहँदैन। र तपाईँको भान्साको सह भन्छन् नि, बुझ्नुहुन्छ होला, भान्साको सहमा कमी कमजोरी रहँदैन र तपाईँको खानामा कसैको दृष्टि सजिलै लाग्न पनि सक्दैन र खाना खाने मान्छेलाई आनन्द लाग्छ र त्यो खानाले गर्न पर्ने काम पनि परपर गतिमा गर्छ। त्यो भान्सा कता राख्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँको घर बनिसकेको छ भने भान्सा त्यो ठाउँमा छ कि छैन ख्याल गर्न सक्नुहुन्छ। यदि तपाईँको भान्सा बनेको छैन भने मैले भनेअनुसार बनाउन सक्नुहुन्छ। तपाईँको भान्सा जहिले पनि घरको दक्षिण र पूर्वको बीच भाग, जसलाई हामी आग्नेय कोण भन्छौँ, त्यो भागमा भान्सा रहनुपर्छ। त्यस ठाउँमा खाना पकाउँदाखेरि तपाईँले पूर्व र दक्षिणको बीच भागमा भान्सा, अनि तपाईँले खाना पकाउँदाखेरि पूर्व फर्केर पकाउनु पर्ने हुन्छ। यो भनेको वास्तु दोष निवारणको लागि उपयुक्त उपाय हो। दुईटा कुरा बताइसकेँ मैले, एउटा सिँढी, एउटा भान्सा। मैले आज तपाईँलाई सातवटा कुराहरू जानकारी दिँदैछु। यी सातवटा कुराहरू तपाईँ घरमा यदि पालना भयो भने तपाईँको घर स्वर्ग समान हुन्छ, चमत्कार फाइदा हुन्छ, तपाईँ घरमा नोक्सान केही पनि हुँदैन, समस्या पनि केही पनि आउँदैन। अति राम्रो भाग्यशाली मान्छे हो भनेर बुझे हुन्छ तपाईँहरू। अर्को नम्बरमा रहेको छ स्विमिङ पुल अथवा कुवा। कुन ठाउँमा खनाउने कुवा, कुवा गराउन चाहनुहुन्छ भने कुन ठाउँमा गराउने? र सबैभन्दा राम्रो कुरा त स्विमिङ पुल तपाईको क्षमता छ, आर्थिक हैसियत छ भने घरको पूर्व र उत्तरको बीच भागमा एउटा स्विमिङ पुल तयार गर्न सक्नुभयो भने त्यसले घरमा यति धेरै सकारात्मक ऊर्जा ल्याउँछ, आर्थिक पक्षमा यति धेरै वृद्धि गर्छ, कसैसँग कम्पेयर गर्न मिल्दैन। सुख शान्ति, आर्थिक पक्ष अत्यन्तै बलियो बनाउँछ, शक्तिशाली बनाउँछ। त्यसै कारणले गर्दा महत्त्वपूर्ण कुरा रह्यो स्विमिङ पुल। स्विमिङ पुल बनाउन सक्नुहुन्न भने त्यही स्थानमा यानि कि पूर्व र उत्तरको बीचमा तपाईँले एउटा कुवा खनाउन सक्नुहुन्छ। त्यसले तपाईँको घरमा सुख शान्ति र आनन्दमा वृद्धि गर्छ, यसमा दुई मत छैन। तपाईँहरूलाई मैले तिनवटा कुरा जानकारी गराइसकेँ। अर्को नम्बरमा रहेको छ बिस्तराहरू। सुत्दा बिस्तराहरूमा कता फर्केर सुत्ने, यसले स्वास्थ्यमा मानसिक स्थितिमा धेरै असर पार्छ। यो वास्तुसँग सम्बन्धित टिप्सहरू दिइरहेको छु तपाईँहरूलाई मैले। जहिले पनि सुत्दा बिस्तारामा अस्वस्थ मान्छेका लागि जहिले पनि पूर्व सिरानी हुनु अत्यन्तै आवश्यक छ। यदि बिरामी मान्छे अथवा बुढाबुढी अथवा केटाकेटीको हकमा जहिले पनि सिरानी पूर्व राख्नुपर्छ। पूर्व सिरानी रहेर सुतियो भने हामीलाई आनन्द प्राप्त हुन्छ। तपाईँलाई थाहा छ सूर्योदय पनि पूर्वबाट हुन्छ, पूर्वबाट एक प्रकारको सकारात्मक ऊर्जा आइरहेको हुन्छ। त्यस कारणले गर्दा सिरानी जहिले पनि तपाईँको पूर्व रहनुपर्छ सुत्ने बेलामा। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। तर जवान मान्छेहरू, पढ्नमा एक्टिभ मान्छेहरू अथवा 14-15 देखि लिएर माथि 40 का आसपासका उमेरका बीचका मान्छेहरू स्वस्थ छन् भने है, अस्वस्थ मान्छेहरूलाई त मैले बताइहालेँ पूर्व सिरानी राम्रो हुन्छ। यदि अस्वस्थ मान्छे यो बीचको 14-15 देखि लिएर 40-45 सम्मको स्वस्थ मान्छेको लागि दक्षिण सिरानी गराउनुपर्छ। दक्षिणबाट एक प्रकारको ठुलो ऊर्जा आइरहेको हुन्छ। यसमा चुम्बकीय तत्त्व जस्तै चुम्बकले जहिले पनि उत्तर र दक्षिण देखाउँछ नि, दक्षिणबाट एक प्रकारको ठुलो ऊर्जा आइरहेको हुन्छ, सबैको शरीरले त्यो थेग्न सक्दैन। त्यसै कारणले गर्दा यो बीचको उमेर जो शक्तिशाली यङ जेनेरेसनको लागि सबैभन्दा पहिला सिरानी राख्ने दिशा भनेको दक्षिण दिशा हो, यानि कि दक्षिण सिरानी गराएर सुत्नु आवश्यक हुन्छ। तपाईलाई मैले सिँढीका आकार, भान्सा, स्विमिङ पुल, बिस्तराहरूको बारेमा जानकारी गराइसकेँ। चारवटा कुराहरू तपाईलाई जानकारी गराइसकेँ। पाँचौँ नम्बरमा रहेको छ फेस, यानि कि घरको फेस कता हुनुपर्छ, मूलद्वार कता हुनुपर्छ। मूलद्वारले सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। तपाईको घरको फेस मूलद्वार जता छ त्यसले घरमा सुख शान्ति समृद्धि मात्रै नभएर तपाईको ऋण धन जे छ त्यसलाई ऋणी मान्छेहरूलाई ऋणबाट चाँडै मुक्त हुनको लागि ठुलो भूमिका खेल्छ। धनी मान्छेलाई अझै धनी हुनको लागि ठुलो भूमिका खेल्छ। त्यस कारणले गर्दा तपाईको फेस कता छ, घरको फेस कता छ, घरको मूलद्वार कता छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जहिले पनि घरको मूलद्वार घरको पूर्वतिर हुनु आवश्यक छ। पूर्व अथवा सेकेन्ड अप्सन भनेको तपाईको उत्तरतिर, यी दुईटा दिशा जता भए पनि खासै फरक पर्दैन। घरको पूर्व फेस अथवा उत्तर फेस हुन्छ भने तपाईको घरमा सुख शान्ति समृद्धि, सन्तान सुख, स्वास्थ्यमा विघ्न बाधा भयो भने ट्रिटमेन्ट गर्दा पनि चाँडै डाक्टरले उपचार सम्भव हुन्छ, सफल हुन्छ। दक्षिण फेस हुने घरको मान्छेहरूलाई स्वास्थ्यमा विघ्न बाधा भयो भने उपचार गरिराख्नु पर्ने तर सन्चो पनि नहुने अवस्था आउँछ। त्यसै कारणले गर्दा घरको फेस जहिले पनि पूर्व अथवा उत्तर हुनुपर्छ। अर्को तपाईको घरमा महत्त्वपूर्ण, तपाईलाई मैले अहिलेसम्म पाँचवटा कुरा बताइसकेँ। अब अर्को कुरा रहेको छ मनी प्लान्ट। घरमा जहिले पनि मनी प्लान्टहरू लगाउनुस्। ती मनी प्लान्टहरू जहिले पनि तल झुकेका नहुन्, माथि निक्लेको अवस्थामा रहुन्। मनी प्लान्ट लगाएको एउटा उसमा के भन्छ गमलामा मनी प्लान्टको टुप्पाहरू तल झरेको नहुन् कि तिनका टुप्पाहरू माथि निक्लेको हुनुपर्छ। चाहे त्यहाँ एउटा झिझो गाडेर अथवा के एउटा खम्बा गाडे केही गाडेर भए पनि त्यसलाई हल्का बाँधेर भए पनि माथि लगाउनु होला। त्यसले तपाईँको घरमा आर्थिक पक्षमा सकारात्मक भूमिका खेल्छ। अहिलेसम्म तपाईँलाई छवटा कुराहरू तपाईँलाई मैले थाहा दिइसकेँ। अब नम्बर 7 मा रहेको छ प्रवेशद्वार। तपाईँको प्रवेशद्वार घरमा कतातिर छ त्यसले महत्त्वपूर्ण कुरा लिएर आएको हुन्छ। तपाईँको प्रवेशद्वारमा के छ त?
सुरुवातमा घरमा हेर्ने कुरा भनेको प्रवेशद्वारबाट हुन्छ। प्रवेशद्वारमा गणेश भगवानको मूर्ति अथवा गणेश र लक्ष्मीको मूर्ति ढोकाको दुवै साइडमा अवस्थित अथवा ढोकाको एक साइडमा अवस्थित पनि रहेछ भने तपाईको घरमा सुख शान्ति र समृद्धिमा कमी कमजोरी रहने छैन। त्यसै कारणले गर्दा प्रवेशद्वारमा एउटा गणेश भगवानको मूर्ति अथवा गणेश भगवानको आकृति भएको एउटा जुन गेट हुन्छ, गेटमा तपाईले त्यो आकृति बनाउन सक्नुहुन्छ, लक्ष्मीको आकृति बनाउन सक्नुहुन्छ। त्यस्तो खालको गेट तयार गर्नुभयो भने तपाईको घरमा सुख शान्तिमा समृद्धिमा कहिले पनि कमी आउँदैन। मैले तपाईलाई अहिलेसम्म सातवटा कुराहरू जानकारी गराइसकेँ। यी सातवटा कुराहरू तपाईको घरमा यदि तपाईको अवस्थित छन् र यी कुराहरू ले छन् भने तपाईको घरमा सुख शान्तिमा कमी कमजोरी कहिले पनि आउँदैन। तपाईको घरमा जहिले पनि चमत्कार फाइदा हुन्छ, नराम्रो भन्ने केही पनि हुँदैन, अत्यन्तै राम्रो गर्छ। घरको कारणले गर्दा हुने सुख शान्तिमा कमी कमजोरी तपाईको जीवनमा आउँदै आउँदैन। फल्नु मान्छेले त कहाँबाट लुटेरै ल्याएछ भने जस्तो हुन्छ, पैसा पनि त्यसरी फल्छ, सुख शान्ति पनि त्यसरी आउँछ, आपसमा सदस्यहरूमा मेलमिलाप पनि त्यत्तिकै हुन्छ। तर यी सातवटा कुराहरू मैले भनेका तपाईको घरमा रहनै पर्छ। ढिला नगरी मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला, ताकि आगामी भिडियोहरूमा र यस्तै यस्तै खालका कुनै जिज्ञासाहरू रह्यो भने तपाईले मेरो भिडियोलाई सेयर गर्दै जानुभयो भने मैले अन्य भिडियोहरू पनि तपाईहरूलाई यसरी जानकारी गराउनेछु भन्दै आजलाई म एउटा तपाईहरूलाई घरसँग सम्बन्धित एउटा सानो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।